बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा नवगठित सुरक्षा योजनाका सदस्यहरूलाई स्वागत गरिएको छ। संस्थाले एक कार्यक्रमको आयोजना गरी सुरक्षा योजनाको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी गराउँदै स्वागत गरिएको हो। स्वागत कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष दीपक लम्सालले सुरक्षा योजनाका सबै सदस्यहरू संस्थाप्रति जिम्मेवार भई उपभोक्ताको आधारभूत आवश्यकता र स्वास्थ्यसँग जोडिएको खानेपानी सुरक्षाको क्षेत्रमा गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। लम्सालले खानेपानीसँग जोडिएका कुनै पनि विषयमा आफू जानकार हुनुपर्ने र कसैले जिज्ञासा राखे सोही अनुसार मेटाउनु पर्ने बताउँदै सुरक्षा योजना संस्थाको अभिन्न पाटोको रूपमा रहेको बताउनुभयो। सुरक्षा योजना संयोजक तथा संस्थाका उपाध्यक्ष कमल थापाले सुरक्षा योजनाको मर्म अनुसार सबैले हातेमालो गरेर काम गर्नुपर्ने बताउनुभयो। खानेपानीको स्रोतदेखि उपभोक्ताको मुखसम्म शुद्धता कायम गरेर पानीको उपभोग गराउने कुरा चुनौतीपूर्ण भएको बताउँदै सुरक्षा योजनाले यसैसँग सम्बन्धित योजना बनाएर काम गर्दै आइरहेको भनाई व्यक्त गर्नुभयो। लेखा संयोजक नारायण भण्डारीले खानेपानी सुरक्षा योजना संस्थाको मेरुदण्डको रूपमा रहेको बताउँदै नवगठित सुरक्षा योजनाका सदस्यहरूलाई संवेदनशील भएर काम गर्न आग्रह गर्नुभयो। सुरक्षा योजनाले गरेका प्रभावकारी कामकै कारण संस्थाले राष्ट्रिय स्तरमै फरक पहिचान बनाउँदै उत्कृष्ट संस्थाको परिचय बनाउन सफल भएको भण्डारीको भनाइ छ। व्यवस्थापक विष्णु भूषालले संस्थाको स्थापना कालदेखि हालसम्मको अवस्थाको बारेमा जानकारी गराउनुभयो। उहाँले संस्थाले हासिल गरेको उचाइ टिकाइराख्न सबैको दायित्व रहेको बताउँदै सोही अनुसार काम गर्नुपर्ने धारणा राख्नुभयो। सुरक्षा योजनाका सदस्यहरूको तर्फबाट प्रतिनिधित्व गर्दै राजकुमार चौधरीले आफूसँग पहिला पनि सुरक्षा योजनामा बसेर काम गरेको अनुभव रहेको बताउँदै संस्थाको गरिमा बचाइराख्ने गरी सिंगो टिमले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। स्वागत कार्यक्रमसँगै गणतन्त्र दिवसको अवसर पारेर खानेपानी संस्थाको कार्यालय परिसरमा राष्ट्रिय झण्डा समेत राखिएको छ। आजदेखि नियमित रूपमा कार्यालय समयमा राष्ट्रिय झण्डा फहराउने गरी अध्यक्ष लम्सालले झण्डोत्तोलन गर्नुभएको हो।